आम जनसमुदायसँग सञ्चार गर्दा अरू विभिन्न अदालत लगायत संसदमा सरकारको तर्फबाट प्रयोग गर्ने भाषा कुन हुने भन्ने विषयसँग यो सम्बन्धित छ र यो निकै जटिल विषय पनि हो। सङ्घ, प्रदेश र स्थानीय निकायहरूमा नेपाली भाषा त अहिले प्रचलनमा छँदैछ नि, यसबाहेकका अरू भाषाहरूको प्रयोग गर्ने के कस्तो प्रावधान तयार गर्न सकिन्छ, किनभने भाषाको स्तर कायम गर्नका लागि, भाषाको स्तर वृद्धिका लागि सरकारी कामकाजमा भाषाको प्रयोग हुनु आवश्यक छ। जबसम्म भाषाले त्यो स्ट्याटस एउटा सरकारी रूपमा प्रयोग हुने अवसर पाउँदैन तबसम्म भाषाप्रति सम्बन्धित भाषाभाषीहरूको समेत एउटा आस्था, एउटा विश्वास भनौँ अथवा त्यो भाषाको महत्त्व बोध नहुने भएको हुनाले पनि यो जरुरी छ। यही विषयमा एउटा छलफल पत्र भन्छु म यसलाई, किनभने अब यो धेरै कुराहरू निचोड निष्कर्ष निकाल्न बाँकी नै छन्, हामी छलफलकै चरणमा छौँ। भर्खर अब 2072 सालको संविधान पछाडि यी विभिन्न हिसाबले देश राज्य पुनर्संरचना भइसकेपछिको अवस्थामा सरकारी कामकाजमा मातृभाषाहरूको प्रयोग गर्ने विषयमा छलफल बहस सुरु भएको हुनाले मैले चाहिँ यो हाम्रो कार्यपत्रलाई सरसर्ती वाचन गरेर यहाँहरूलाई सुनाउने त्यो किसिमको मोडालिटी मैले तयार गरेको छु र यो पढिसक्नलाई मलाई 27, 27.5 मिनट लाग्छ। अब यहाँ दिइएको समय चाहिँ 20 मिनट मात्रै भएको हुनाले र अध्यक्ष हाम्रो यो सभाको अध्यक्षज्यू मेरो एकदमै नजिक भएको हुनाले उहाँले पक्कै पनि यो 20 मिनट भएपछि अब यहाँबाट मलाई त्योभन्दा बढी समय दिनुहुन्छ जस्तो मलाई लाग्दै छैन। म सकेसम्म 20 मिनटभित्रै नभए पनि कुनै तरिकाले यसलाई यहाँ वाचन गर्ने यहाँहरूसँग अनुमति माग्दछु। नेपालको संविधान जारी भए पश्चात नेपालमा सरकारी कामकाजका विभिन्न मातृभाषा कामकाजमा विभिन्न मातृभाषाको प्रयोग कसरी गर्न सकिन्छ भन्ने बहस जारी छ। नेपालको संवैधानिक व्यवस्था अनुसार भाषा आयोगको गठन भई सरकारी कामकाजमा यहाँका मातृभाषाको प्रयोगका बारेमा चर्चा भइरहेको छ। हालको संवैधानिक व्यवस्था अनुसार नेपालका विभिन्न मातृभाषाहरूलाई सरकारी कामकाजको प्रयोजनका लागि प्रयोग गर्न सकिने आधार र अवस्था, संवैधानिक व्यवस्था, दक्षिण एसियाका अन्य देशका संविधानमा भएका भाषा र भाषा ऐन सम्बन्धी व्यवस्था, मातृभाषालाई प्रदान गरिने कार्य, प्रदेशमा भाषालाई सरकारी कामकाजमा ल्याउँदा आवश्यक पर्ने कानुनी र व्यावहारिक जटिलताहरूका विषयमा यो कार्यपत्र केन्द्रित रहेको छ। संवैधानिक व्यवस्था भनेका छौँ हामीले पहिलो शीर्षक। नेपाल भाषिक दृष्टिकोणले विविधता बोकेको मुलुक हो र यो नेपालको विशेषता समेत हो। नेपाल बहुभाषिक मुलुक भएको यथार्थ नेपालको संविधानले स्वीकारेको छ। नेपालमा बोलिने भाषाहरूको सम्बन्धमा विभिन्न अनुमान गरिएका भए पनि विक्रम सम्वत 2068 को जनगणनालाई आधार मान्दा यहाँ 123 भन्दा बढी भाषाहरू बोलिने तथ्य उपलब्ध छ। दोस्रो भाषाका रूपमा बोलिने भाषाको समेत सूचना उपलब्ध भए पनि नेपालमा बहुभाषिकताको स्थिति के कस्तो अवस्थामा छ भन्ने कुनै आधिकारिक अध्ययन भएको छैन। सरकारी कामकाजको भाषा छनौटमा दोस्रो भाषाका रूपमा बोलिने भाषाहरूको समेत अध्ययन हुनुपर्ने भएकाले यस सम्बन्धी अध्ययनको आवश्यकता रहेको छ। नेपालको संवैधानिक व्यवस्थालाई आत्मसात गर्दै नेपालका मातृभाषाहरूलाई कसरी सरकारी कामकाजमा प्रयोग गर्न सकिन्छ भन्ने नै अहिलेको छलफल, चासो र चिन्ताको विषय हो। संवैधानिक व्यवस्थालाई हेर्दा नेपाली भाषाको प्रयोगको क्षेत्र संविधानमा स्पष्ट व्यवस्था गरिएको छ। संविधानमा गरिएको व्यवस्था अनुसार नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। त्यसैगरी देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। 7(1) मा भनिएको छ। नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेशको कानुन बमोजिम सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनिएको छ। भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। यो पनि संवैधानिक व्यवस्था हो। संविधानमा भाषाका आधारमा कसैलाई विभेद नगरिने व्यवस्था समेत गरिएको छ। त्यसैगरी प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने व्यवस्था समेत संविधानमा गरिएको छ। यो संवैधानिक व्यवस्था हेर्दा राज्यले सैद्धान्तिक रूपमा सबै मातृभाषाको संरक्षणका लागि विशेष ध्यान दिन खोजेको देखिन्छ। यही आधारमा यहाँका मातृभाषाहरूलाई सरकारी कामकाजमा प्रयोग गर्ने आधारहरूको निर्माण तथा बहस चलाउनु पर्ने हुन्छ। त्यसैगरी अनुसूची 6 मा भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोगलाई प्रदेशको अधिकारको सूचीमा समेत समावेश गरिएको छ। यी संवैधानिक व्यवस्थाका अतिरिक्त अहिलेसम्म प्रदेश स्तरमा यहाँ राज्य भएको छ, त्यो कार्यपत्रमा बनाउनु होला। प्रदेश स्तरमा भाषा सम्बन्धी अन्य कानुनी व्यवस्था भएको छैन। अब यही प्रसङ्गमा नेपालको भाषा व्यवस्थाको कुरा गर्दाखेरि अरू मुलुकहरूमा, हाम्रा छिमेकी मुलुकहरूमा के कस्तो व्यवस्था गरिएको छ, किनभने हाम्रोभन्दा अलिक अगाडिदेखि यो अभ्यास गरिराखेका देशहरू भएको हुनाले दक्षिण एसियाका अन्य देशका संविधानमा भाषा भनेर केही कुरा हामीले यहाँ उल्लेख गरेका छौँ। नेपालको भाषिक व्यवस्थापन तथा मातृभाषाहरूलाई सरकारी कामकाजको भाषाका रूपमा विस्तार गर्ने व्यवस्थाको चर्चा गर्दा समान किसिमको भाषिक विविधता भएका हाम्रा छिमेकी मुलुकहरूको भाषिक स्थितिको पर्यावलोकन गर्नु वाञ्छनीय हुन्छ। कुनै भाषालाई कानुनी हिसाबले नयाँ स्थान दिँदा वा प्रयोग भइरहेको भाषाको क्षेत्र साँघुरो बनाउँदा यसले भाषिक द्वन्द्व निम्त्याउन पनि सक्छ। भाषाहरू मुलुकका जति विशेष वा मुलुकका जाति विशेष वा क्षेत्र विशेषको भावनासँग जोडिएका हुनाले भाषाको व्यवस्थापन अलि जटिल एवं संवेदनशील विषय हुने हो। यस्ता समस्याको समाधान खोज्ने क्रममा नेपालमा भाषिक कानुन तथा ऐन नियमहरूको निर्माण र कार्यान्वयन गरिँदा विगतमा यस्तै परिस्थितिको सामना गरी केही व्यवस्थित भइसकेका हाम्रा छिमेकी राष्ट्रहरूका अनुभवलाई मनन गर्नु उपयुक्त हुन्छ। यहाँनिर सबैभन्दा पहिले भारतको संविधानको व्यवस्थालाई हेर्ने प्रयास गरिएको छ। भारतको संविधानमा सङ्घको सरकारी कामकाजको भाषा हिन्दी हुनेछ भनिएको छ। त्यसैगरी संविधान लागू भएको 15 वर्षसम्म सरकारी कामकाजका लागि अङ्ग्रेजी भाषाको प्रयोग गर्न सकिने व्यवस्था गरिएको देखिन्छ। संसदमा अङ्ग्रेजी अथवा हिन्दी प्रयोग गरिने व्यवस्था गरिएको छ। तथापि राज्यसभाका सभापति अथवा लोकसभाका अध्यक्षले हिन्दी अथवा अङ्ग्रेजीमा पर्याप्त अभिव्यक्ति गर्न नसक्ने स्थितिमा मातृभाषामा संसदमा सम्बोधन गर्न पाउने व्यवस्था गरिएको छ। राज्यहरूका हकमा सरकारी कामकाजको भाषा आफैले व्यवस्था गर्ने व्यवस्था संविधानमा गरिएको छ। धारा 345 मा राज्यले हिन्दी अथवा एक वा एकभन्दा बढी भाषाको प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। तर अङ्ग्रेजी भाषा प्रयोग भइरहेको स्थितिमा यसको प्रयोगलाई निरन्तरता दिने व्यवस्था समेत गरिएको छ। त्यसैगरी संसदमा भाषा सम्बन्धी समिति तथा आयोगको व्यवस्था गरिएको छ। धारा 346 मा एक राज्यले अर्को राज्य वा सङ्घमा पत्राचार गर्दा प्रयोग गर्ने भाषा हिन्दी वा अङ्ग्रेजी हुने व्यवस्था गरिएको छ। राज्यहरूले एक आपसमा पत्राचारको भाषाका रूपमा हिन्दीलाई मान्न सक्ने व्यवस्था गरिएको छ। धारा 346 देखि 49 मा सर्वोच्च अर्थात् उच्च अदालतमा अङ्ग्रेजी भाषाको प्रयोगको व्यवस्था गरिएको छ। त्यसैगरी 348.3 मा भारतको संविधान अन्तर्गत संसदमा निर्माण गरिएका सबै आदेश, नियम तथा उपनियमको मूल पाठ अङ्ग्रेजीमा हुनेछ भनिएको छ। यसैगरी संविधानको धारा 344 ले भाषाका सम्बन्धमा व्यवस्था गर्न संसदीय समिति र आयोगको व्यवस्था गरेको देखिन्छ। यो भारतको कुरा भयो। पाकिस्तानमा सन् 1973 मा जारी भएको पाकिस्तानको संविधानमा पनि मातृभाषाको संरक्षणका लागि विशेष व्यवस्था गरिएको छ। संविधानमा उर्दू भाषालाई राष्ट्रभाषा स्वीकारिएको छ र उर्दूलाई राष्ट्रभाषाका रूपमा प्रयोग गर्ने व्यवस्था नभइन्जेलका लागि अर्थात् 15 वर्ष अङ्ग्रेजी भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गरिने र यस अवधिपछि उर्दूले अङ्ग्रेजीलाई प्रतिस्थापन गर्ने कुरा उल्लेख छ। तथापि क्षेत्रीय भाषाहरूलाई पठन पाठनको प्रयोजनका लागि प्रयोग गर्न सक्ने भन्ने उल्लेख गरिएको छ। संविधान अनुसार लिइने शपथ उर्दू भाषामा हुने वा शपथ लिने व्यक्तिले बुझ्ने भाषामा शपथ लिन सकिने यस्तो व्यवस्था गरिएको छ। त्यस्तै बङ्गलादेशको संविधानमा बङ्गलादेशको राष्ट्रभाषा बाङ्ला हुनेछ भनिएको छ। बङ्गाली भाषीको अत्यधिक सङ्ख्या रहेको बङ्गलादेशमा गरिएको यो व्यवस्था अनपेक्षित छैन। इथ्नोलगमा बङ्गलादेशमा 41 भाषाहरू बोलिने कुरा उल्लेख भएको पाइन्छ। यीमध्ये 36वटा भाषा स्थानीय हुन् भने 5वटा भाषा आगन्तुक हुन्। यहाँका केही भाषा क्षेत्रीय रूपमा समेत बोलिन्छन्। तीमध्ये 4वटा भाषालाई संस्थागत अथवा इन्स्टिट्युसनल भाषा भनिएको छ। त्यसै गरेर श्रीलङ्काको संविधानमा पहिलो जनगणतान्त्रिक संविधान 1972 मा जारी भएको रहेछ। संविधान जारी हुँदा सिंहला भाषा राष्ट्रिय भाषा हुने, राष्ट्रभाषा हुने संवैधानिक व्यवस्था गरिएको देखिन्छ। सन् 1988 मा संविधानको 13औं संशोधनबाट तमिलले राष्ट्रभाषाको मान्यता पाएको छ। अहिले श्रीलङ्कामा सिंहला र तमिल सरकारी भाषा रहेका छन्। श्रीलङ्कामा करिब 75% सिंहली भाषा बोल्छन्, करिब 15% तमिल भाषा बोल्दछन्। यसबाहेक अन्य केही अल्पसङ्ख्यकले बोल्ने भाषाहरू पनि छन्। 1956 मा श्रीलङ्कामा सरकारी कामकाज सम्बन्धी ऐनको व्यवस्था गरिएको थियो। यो कोपेरा हेवाबाट हामीले कोट गरेका छौँ। माथि गरिएका चर्चाहरूबाट सरकारी कामकाजका भाषाहरूको प्रयोगको कामकाजमा भाषाहरूको प्रयोगको समुचित व्यवस्थापन गर्न निकै लामो समय लाग्ने र प्रशस्त अभ्यास गर्नुपर्ने कुरा स्पष्ट हुन्छ। भारतको संविधान 1948 मा जारी भए पनि झन्डै 15 वर्षपछि मात्र सरकारी कामकाजको भाषा सम्बन्धी ऐनको व्यवस्था गरिएको थियो। पाकिस्तानमा उर्दू भाषाको प्रयोग गर्ने भन्ने व्यवस्था संविधान जारी गरे सँगै भए पनि उर्दू भाषाले अङ्ग्रेजी भाषालाई प्रतिस्थापन गर्नका लागि 15 वर्षको अवधि तोकिएको देखिन्छ। नेपालमा पनि भाषा योजनाका लागि केही समय लगाई वस्तुगत अध्ययन अनुसन्धान गरिनुपर्ने आवश्यकता रहेको कुरालाई नकार्न सकिन्न। श्रीलङ्काको भाषा ऐन 1956 मा सिंहला मात्र भनेर व्यवस्था गरिएकोमा 1988मा आएर मात्र सिंहला र तमिललाई समान हैसियत प्रदान गरिएको देखिन्छ। यसकारण भाषा सम्बन्धी कानुनी आधारहरूको निर्माण तथा तिनीहरूको कार्यान्वयन गर्न कम्तीमा 10 वर्षको अभ्यास आवश्यक भए त्यसमा कुनै आश्चर्य नहुने देखिन्छ। नेपालमा भाषा आयोगको गठन। नेपालको संविधान 2072 को धारा 227 अनुसार भाषा आयोगको गठन भएको छ। नेपालको संविधानले यस आयोगलाई भाषा सम्बन्धी महत्त्वपूर्ण र दीर्घकालीन जिम्मेवारी सुम्पिएको छ। जस अनुसार यहाँ भाषा आयोगलाई संविधानमा उल्लेख गरिएका भाषा आयोगका कामहरू अथवा भाषा आयोगको व्यवस्थापन गर्दा संविधानले कसरी गरेको छ भन्ने कुरा यहाँ यी दुईटा प्याराग्राफमा छ। यो धेरै जानकारी भइराखेकै विषय पनि भएको हुनाले र समयको पाबन्दीले गर्दा मैले पढिनँ, यहाँहरूले हेर्नुहोला। अब 4 नम्बरमा गएँ म, कुन भाषा मातृभाषालाई के कार्य अथवा कुन कार्य भन्ने शीर्षकमा केही कुरा यहाँ छन्। भाषालाई नयाँ कार्य सुम्पिने भन्ने विषयमा कुनै प्रकारको पूर्वाग्रह रहेको हुन सक्छ। भन्न खोजेको विभिन्न कुराले प्रभावित पार्दछन् भन्ने हो। भाषा योजनामा भाषालाई स्थान दिँदा तटस्थ दृष्टिकोण राख्न गाह्रो हुन्छ, यो कोट गरिएको कुरा हो। भाषालाई जिम्मेवारी दिने कुरा कि त राजनीतिक पृष्ठभूमिले निर्धारण गर्छ कि त भाषा योजनामा संलग्न विशेषज्ञ तथा भाषाविदहरूको निर्णयबाट निर्धारण हुन्छ। भाषाका स्तरगत योजनाका विषयमा कोवारुबाएसको आफ्नै धारणा रहेको छ। भाषालाई सरकारी कामकाजको स्तर दिँदा कुन तहको अथवा प्रकारको स्तर दिने भन्ने विषयलाई तलका बुँदामा छलफल गर्न सकिन्छ। सरकारी कामकाजमा एउटा मात्र भाषालाई मान्यता दिने भन्नाले संसारका विभिन्न देशले कसरी भाषालाई मान्यता दिने, कुन किसिमको नीति लिएका छन् भन्ने कुरा हो यो। सरकारी कामकाजमा एउटा मात्र भाषालाई मान्यता दिने त्यो एउटा प्रावधान छ, जस्तो संयुक्त अधिराज्य बेलायतमा अङ्ग्रेजी, फ्रान्समा फ्रेन्च। सरकारी कामकाजमा दुई भाषालाई समान किसिमको मान्यता दिने, यी भाषाहरू समान किसिमले सरकारी कामकाजमा प्रयोगमा आउन सक्छन्। क्यामरुनमा अङ्ग्रेजी र फ्रेन्चलाई त्यो स्ट्याटस दिइएको रहेछ। यस अन्तर्गत कुन कुन आधारमा भाषा छनौट गर्ने भन्ने विषय आफैमा पेचिलो छँदैछ। यस्ता भाषाहरू रैथाने हुन सक्छन् अथवा कुनै बाह्य भाषा पनि हुन सक्छ। जस्तो कतिपय देशहरूमा आफ्नो स्थानीय भाषाहरूलाई महत्त्व नदिएर अङ्ग्रेजी भाषालाई महत्त्व दिएको त्यस्तो उदाहरणहरू पनि देखिन्छ। त्यो कुरा यसले भन्न खोजेको। क्षेत्रीय स्तरमा सरकारी कामकाजको भाषा एउटा राष्ट्रिय स्तरमा र क्षेत्रीय स्तरमा फरक हुने भारतमा त्यो किसिमको अभ्यास देखिन्छ। कुनै देशको एउटा राज्यमा मात्र सरकारी कामकाजकोमा प्रयोग गरिने भाषा भारतमा महाराष्ट्रमा मराठी, पश्चिम बङ्गालमा बङ्गाली जस्ता भाषाहरू यसका उदाहरण हुन्। हाम्रा सन्दर्भमा विभिन्न प्रदेशमा नेपाली भाषाका अतिरिक्त अन्य भाषाहरूको प्रयोगको सम्भावना खोज्नुपर्ने देखिन्छ। कुनै प्रयोजनका लागि स्थानीय स्तरमा वा प्रादेशिक स्तरमा विकास गरिएको भाषा, त्यस्ता भाषालाई केही सरकारी कार्यालयमा प्रयोग गर्ने गरिन्छ। यी भाषाहरूलाई तोकिएका स्थानीय तहमा सरकारी कामकाजको जिम्मेवारी दिइएको हुन्छ र त्यसको अनुवाद समेत सँगै राख्ने गरिन्छ। युगान्डामा प्रयोग गरिने लुगान्डा भाषालाई यसको उदाहरण मान्न सकिन्छ। कुन कुन भाषालाई के कार्य सुम्पिने भन्ने विषयमा निर्णय गर्न धेरै जटिलताहरू छन्। यो विषयगत जटिलताको कारण के हो भने भाषाहरूलाई आम रूपमा प्रयोग गर्ने अवसर नमिलेमा सीमित अवसरमा मात्र तिनीहरूको प्रयोग हुने गर्दछ। यसबाट भाषाको समग्र विकासमा कमै मात्र योगदान पुग्दछ। नेपालका सन्दर्भमा पनि यस्तै किसिमको जटिल परिस्थिति देखिन्छ। अब सरकारी कामकाजको लागि भाषा छनौटका आधारहरू यी केही कुरा हामीले यहाँ खोजेर राखेका छौँ। भाषा योजना सम्बन्धी आद्यताहरूले कुनै कार्यका लागि भाषा छनौट गर्दा भाषाको कार्यक्षमता, इफिसियन्सी र निष्पक्षता, फेयरनेस गरी दुई मूल तत्त्वलाई अङ्गीकार गर्नुपर्दछ भनेका छन्। भाषा नीति सम्बन्धी निर्णय लिँदा यी दुई अवधारणाबीच सम्झौता गर्दै भाषाको छनौट गर्नुपर्दछ। भाषाको कार्यक्षमतालाई प्रमुख मानिने भाषा नीतिले राज्यले यसभित्र बोलिने सबै भाषालाई सरकारी कामकाजमा प्रयोग गर्ने मान्यता दिन सक्दैन, त्यसैले यो निष्पक्ष हुन सक्दैन। अर्कातिर निष्पक्ष भाषा नीतिले सबै भाषालाई सरकारी कामकाजको मान्यता त दिन सक्छ, तर यो प्रभावकारी हुन सक्दैन। यी दुई विशेषताका बीचमा कसरी तालमेल मिलाउने भन्ने विषयमा केही छलफल भए पनि खास त्यस्तो निष्कर्ष भएको भेटिँदैन। नेपाल जस्तो बहुभाषिक मुलुकमा सरकारी कामकाजको भाषा छनौट गर्नु निकै जटिल विषय हो। धेरैजसो मुलुकमा सरकारी कामकाजको भाषा संविधान वा कानुनमा नै तोकिएको हुन्छ भने कतै परम्परागत रूपमा कामकाजी भाषा स्वतः स्थापित हुन्छ। क्यानाडामा अङ्ग्रेजी र फ्रेन्च कानुनतः सरकारी कामकाजका भाषा तोकिएका हुन् भने संयुक्त राज्य अमेरिकामा अङ्ग्रेजी भाषा परम्पराबाट मात्र स्थापित भएको भाषा हो। कुनै भाषाको छनौट भाषाको राजनीति पनि हो। भाषा छनौट एउटा जटिल समाज भाषा वैज्ञानिक विषय हो। भाषा छनौट गर्दा कुनै एउटा भाषा वा समूहलाई मात्र प्राथमिकता दिँदा त्यसले थप असन्तुष्टि सिर्जना गर्ने सम्भावना रहन्छ। भाषा छनौटका सामाजिक, राजनैतिक र आर्थिक पाटाहरू समेत हुने गर्दछन्।
कुनै भाषालाई सरकारी कामकाजी भाषा तोक्दा भाषिक समूहका वा राजनीतिक दल वा समूहका स्वार्थ बाजिन सक्छन्। यस सम्बन्धमा क्लोसले भनेका छन्, कुनै देशमा धेरै भाषाहरूलाई एकै पटकमा बराबर हैसियत दिन सकिन्छ, तर यसो गर्दा त्यस देशको प्रशासन तथा यससँग सम्बन्धित काममा आर्थिक भार बढ्न जान्छ र तीनभन्दा बढी भाषा प्रयोग भएमा त्यस्तो नीति चुस्त र प्रभावकारी हुन सक्दैन। त्यसकारण भाषा योजनामा सबै भाषालाई समान हैसियत प्रदान गर्न सकिन्छ कि सकिँदैन भन्ने र यसरी धेरै भाषालाई सरकारी कामकाजको हैसियत दिँदा आर्थिक तथा व्यवस्थापकीय चाँजोपाँजो कसरी मिलाउने भन्ने प्रश्नहरू विचारणीय छन्। सरकारी भाषा छनौटका आधारहरूका सम्बन्धमा मतैक्य छैन। विद्वानहरूले सरकारी भाषा छनौटका धेरै आधारहरू प्रस्ताव गरेका छन्। पुल 1991ले विभिन्न विद्वानहरूका विचारहरूको आधार लिँदै भाषा छनौटमा निम्न आधारहरू हुन सक्ने बताएका छन्। पहिलो आधार तलका केही बुँदाहरू हेरौँ। आधिकारिकता भन्ने एउटा आधार छ। आदिवासीका भाषाहरूलाई प्रोत्साहन गर्ने भनेको परापूर्वकालदेखि त्यो भूमिमा बोलिएका, अहिले हामी भूमिपुत्र भन्ने गर्छौँ, त्यस्ता किसिमका भाषाहरूलाई भन्न खोजिएको। एकरूपता अर्को आधार छ, एउटा मात्र भाषाको प्रयोगमा जोड दिने। धेरैवटा भाषालाई सरकारी कामकाजमा प्रयोग गर्दा आउने जटिलतालाई ध्यान दिएर सायद यो प्रस्ताव गरिएको हुनसक्छ। विविधता, एकभन्दा बढी भाषालाई प्रश्रय दिने। पृथकता, समुदायको मौलिकता, निजीपना झल्काउने खालका भाषाको प्रयोगमा विशेष जोड दिने। सर्वव्यापकता, समुदायभन्दा बाहिरका समुदायले समेत प्रयोग गर्ने भाषाहरूलाई, जस्तो अङ्ग्रेजी भाषाप्रतिको मोहलाई यसले झल्काउँछ। स्थायित्व, विद्यमान भाषिक अधिकार तथा प्रचलित नियम कानुनमा स्थापित भएका भाषिक अधिकार तथा व्यवस्थालाई स्वीकार्ने। अनि अर्को आमूल परिवर्तनशील भाषाहरू भनिएको छ, ऱ्याडिकल, शोषित पीडितहरूको मुक्ति गर्ने किसिमको भाषिक नीति तर्जुमा गर्ने, using language policy to liberate oppressed groups भनिएको छ। आधुनिकीकरण, भाषिक तथा साहित्यिक दृष्टिले सम्पन्न भाषाको प्रयोग गर्ने। लोकप्रियता, सम्भ्रान्त वर्गका सीमित मानिसहरूले प्रयोग गर्ने भाषालाई भन्दा आम जनसमुदायले बोल्ने भाषालाई प्राथमिकता दिने। मालिक्याइ विरुद्धको भाषिक नीति, यो हाम्रो अनुवाद अलि मिलेको छैन कि एन्टिबोसिजम भनेको छ अङ्ग्रेजीमा। शक्तिशाली भाषिक अल्पसङ्ख्यकका भाषाहरूको प्रयोगलाई दुरुत्साहित गर्ने। अनि सहनशीलता भनिएको छ, विभेदपूर्ण भाषिक नीतिकै कारण बसाइँ सर्न वा सामाजिक पृथकतातर्फ लाग्न बाध्य पार्ने भाषिक नीतिलाई निरुत्साहित गर्ने र प्रतिष्ठा विकसित भइसकेका विशेष प्रतिष्ठा प्राप्त भाषाहरूलाई प्राथमिकता दिने। यो यति विभिन्न आधारबाट भाषा छनौट हुने गरेका छन् संसारमा अथवा त्यसरी हेर्ने गरिएको छ भन्ने कुरा हो यो। जेरोन र दासगुप्ताले भाषा छनौटमा मूलत तीन आधार हुने बताएका छन्। ती हुन् सक्षमता, पर्याप्तता तथा स्वीकार्यता। यसै सन्दर्भमा रिगनले भाषा छनौटका निम्न आधारहरूको चर्चा गरेका छन्। एउटा जनसङ्ख्यालाई आधार मानिएको छ। अब कुनै देशमा अथवा प्रदेशमा बहुसङ्ख्यक जनसङ्ख्याले जुन भाषा बोल्छ त्यो भाषालाई प्राथमिकता दिने भन्ने हो। भाषाप्रतिको धारणा, कतिपय भाषाप्रति मान्छेहरूको सद्भाव, प्रेम अथवा एउटा भक्ति भनौँ त्यो बढी हुने गर्छ। त्यसलाई चाहिँ लिँदाखेरि अरूले पनि त्यसलाई स्वीकार गर्न सक्ने हुन्छ, त्यो भन्न खोजिएको हो। अब राजनीतिक हिसाबले पनि कतिपय कुरा निर्धारण गर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय चासोका कुराहरू पनि हुन सक्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थका कुराहरू पनि त्यहाँ जोडिन सक्छन्। त्यसै गरेर भाषा विकास एउटा महत्त्वपूर्ण कुरा हो। कर्पस प्लानिङ भन्छौँ हामी। भाषामा पर्याप्त सामग्रीहरू छैनन् भने त्यसले स्ट्याटस मात्रै पाएर त्यसलाई सजिलो गरी प्रयोग गर्न सकिने अवस्था रहँदैन र लेखन पद्धतिलाई पनि आधार मान्ने गरिएको छ। किनभने सरकारी कामकाजमा प्रयोग गर्नु भनेको त्यो भाषालाई लिखित रूपमा पूर्ण रूपमा त्यसले चाहिँ लिखित रूपमा अभिव्यक्ति दिन सक्ने परिस्थिति आउनु हो। हाम्रा सन्दर्भमा पनि सरकारी कामकाजका लागि भाषा छनौटका आधारहरूबारे केही चर्चा गरिएको पाइन्छ। त्यस सम्बन्धी केही सुझावहरू रेग्मी 2018, यो प्राध्यापक दानराज रेग्मी सरको कार्यपत्रको कुरा हो, तथा भाषा आयोग 2074 र 2075 कमा हेर्न सकिन्छ। भाषाको सङ्ख्या, भाषाको मानकीकरणको स्थिति, सरकारी कामकाजमा प्रयोग गरिने भाषाप्रतिको धारणा, राजनैतिक निर्णय तथा चासो यस्ता आधारहरू खोज्न निश्चय नै महत्त्वपूर्ण हुन्छन्। अहिले नयाँ संविधान 2072 लागू भएपछिको भाषा नीतिको निर्धारणको महत्त्वपूर्ण चरण भएकाले नेपालमा सैद्धान्तिक आधारहरू र हाम्रो विशिष्ट सामाजिक भाषिक स्थितिका आधारमा भाषिक नीति निर्धारण गरिनुपर्दछ। हामीले खोज्ने आधारहरू सङ्घ, प्रदेश र स्थानीय तहको समाज भाषिक स्थितिलाई सम्बोधन गर्ने किसिमको हुनु आवश्यक छ। नेपालका सन्दर्भमा भाषा छनौटको एउटा आधार राष्ट्रिय रूपमा वा प्रदेशमा भाषाको वितरणलाई लिनुपर्दछ। नेपालको दोस्रो ठुलो भाषा मैथिली भाषाका कुल यति वक्ताहरूमध्ये 79% वक्ताहरू प्रदेश 2 मा रहेका छन्।
तेस्रो ठुलो भाषा भोजपुरी मातृभाषा हुने कुल वक्ता मध्येमा 63% वक्ताहरू प्रदेश 2 मा नै बसोबास गर्दछन्। थारू भाषाको वितरण पनि तराईमा नै केन्द्रित छ। अर्कातिर तामाङ भाषा प्रदेश 3 र 4 मा बढी बोलिन्छ। यी भाषाहरू मूलतः निश्चित भूभागमा मात्र बोलिन्छन्। यो भन्न खोजेको कुरा के हो भने बहुसङ्ख्यकले बोल्ने भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने एउटा आधार हुन सक्छ भन्ने हो। यो भारतमा सङ्घ र प्रदेशमा भाषा ऐन भनेर यहाँ केही कुरा हामीले अब उनीहरूले कस्तो अभ्यास गरेका छन् भन्ने कुरा देखियोस् भनेर यहाँ राखेका छौँ। मैले यसलाई स्किप गरेँ यो समयको कारणले पनि। नेपालका प्रदेशहरूमा भाषा भनेर अलिकति हामीले चर्चा गरेका छौँ। नेपालको संविधान जारी भए पश्चात प्रदेश र स्थानीय तहमा पनि भाषा सम्बन्धी चर्चा र बहस हुँदै आएको छ। प्रत्येक देशका प्रत्येक प्रदेश निर्माणमा केही ऐतिहासिक र राजनैतिक आधार हुन्छन्। भारतका प्रदेशहरू पनि भाषिक प्रदेशका रूपमा निर्माण भएका वा छुट्टिँदै गएका देखिन्छन्। कुनै देशको प्रादेशिक भाषा नीति जुन आधारमा तय गरिएको छ, हामी कहाँ पनि हुबहु सोही अनुसार हुनुपर्छ भन्ने अवधारणाले काम गर्दैन। नेपालका सन्दर्भमा मौलिक प्रकारको भाषा नीति निर्माण गर्नुपर्ने देखिन्छ। यही प्रसङ्ग अगाडि गएर हामीले भारतमा के भएको रहेछ भनेर हेर्दाखेरि यहाँ एउटा तालिका 2 मा कतिपय भारतका प्रदेशहरूमा बहुसङ्ख्यक जनताले बोल्ने भाषा स्वभावैले त्यहाँ सरकारी कामकाजका भाषा भए, प्रदेशका भाषाहरू भए, तर केही जस्तो मेघालय, अरुणाचल र नागाल्यान्ड यी तीनटा राज्यमा चाहिँ 47%, 23% र 13%ले बोल्ने भाषा पनि सरकारी कामकाजको मान्यता पाएको अवस्था छ। त्यसो हुँदा सङ्ख्या मात्रै पनि सबै कुरा होइन भन्ने यसले देखाउँछ, किनभने भाषाभाषीहरूको एउटा राज्यको दायित्व, भाषाभाषीहरूको अपेक्षा र सोसल जस्टिस भनौँ, सामाजिक न्यायका हिसाबले के सम्भव छ बढीभन्दा बढी त्यो गर्नुपर्ने अवस्था त्यो देखिन्छ। अब म एकैचोटि 8 नम्बरमा पुगेँ सर, म समयमै सक्छु सर। नेपालका प्रदेशहरूको भाषिक स्थिति व्यवस्थापन कसरी भनेर यहाँ एउटा शीर्षक राखेका छौँ हामीले। नेपालका प्रदेशमा पनि भाषा वितरणको स्थिति मौलिक किसिमको छ। जस्तै प्रदेश 2 4 का जिल्ला, 2 का 4 जिल्लामा मैथिली भाषीहरूको बाहुल्यता भए पनि बारा र पर्सा जिल्लामा भोजपुरी र सर्लाही र रौतहटमा चाहिँ बज्जिकाको बाहुल्य छ। मैथिली भाषालाई प्रदेशमा प्रयोग गर्ने गरी निर्णय गरियो भने भोजपुरी बाहुल्य जिल्लामा भोजपुरी भाषालाई के कस्ता कार्यहरू दिने, भाषा वितरणमा यस्ता थुप्रै प्रश्नहरूको समाधान खोज्नुपर्ने हुन्छ। उदाहरणका लागि प्रदेश 4 का स्थानीय निकायहरूमा वक्ता सङ्ख्याका आधारमा प्रमुख दुईवटा भाषाहरूको वितरणको स्थितिहरू यहाँ 4 नम्बर प्रदेशको एउटा नमुनाको रूपमा यो सबैतिरको यहाँ प्रस्तुत गर्न पनि सम्भव हुँदैन, यो खोजी गर्न पनि समय लाग्ने भएको हुनाले हामीले एउटा नमुनाको रूपमा भाषा आयोगको रिपोर्टबाट यो लिएका छौँ र पहिलो दोस्रो भाषामा विभिन्न स्थानीय निकायहरूको सङ्ख्या र त्यहाँ कुन भाषाहरू बहुमतमा छन् भन्ने कुरा यहाँ हामीले राखेका छौँ र त्यही कुरालाई हामीले यो तालिकाको वर्णन गरेका छौँ। अलिक तल म अब आएँ थोरै यो माथिको सिरानको छोडेर। भारतमा सन् 1955मा राज्य पुनर्संरचना आयोग बनेको थियो। यसले भाषाका सम्बन्धमा समेत केही विषय परिभाषित गरेको थियो। त्यसका केही सिफारिसहरू हाम्रा सन्दर्भमा पनि सान्दर्भिक बन्न सक्छन्। त्यहाँको भाषिक स्थितिलाई विभिन्न आधारमा वर्गीकरण गरिएको थियो। यो भारतकै अभ्यासलाई यहाँ हेर्न खोज्यौँ, किनभने केही न केही हामीले आधार लिनुपर्ने हुन्छ, एउटा चाहिँ भनौँ न एउटा प्रस्थान बिन्दुका रूपमा भनेर पनि हो। कुनै राज्यमा 70% वा सोभन्दा बढी एउटै भाषाका वक्ता भएमा त्यसलाई एक भाषी राज्य मान्ने, कुनै राज्यमा 30% भन्दा बढी वक्ताहरू मूल भाषा इतरका भएमा त्यसलाई बहुभाषिक राज्य मान्ने, कुनै जिल्ला यहाँ राज्य भएको छ यसलाई जिल्ला हो यो गएको 70% मात्र बोलिने भाषालाई सम्बन्धित जिल्लामा प्रयोग गर्ने तर राज्यको कामकाजी भाषाको रूपमा प्रयोग नगर्ने, 15 देखि 20% सम्म साना समुदायका भाषा बोलिने स्थानीय निकाय वा जिल्लामा रासन कार्ड, निर्वाचन सामग्री आदि दुवै भाषामा प्रकाशन गर्ने। भारतको उत्तर पूर्वी राज्यमा कुनै पनि भाषाको बाहुल्य छैन, त्यसै कारणले यहाँको भाषा नीति पनि त्यसै प्रकारको रहेको छ। 2005मा जारी गरिएको मेघालयको भाषा नीतिमा दुई अलग अलग भाषालाई अलग अलग क्षेत्रमा प्रयोग गर्न सकिने गरी दुवै भाषाको क्षेत्र तोकिएको छ। खासी भाषालाई अन्य भाषाका अतिरिक्त मूलतः खासी बोलिने जिल्लाहरूमा प्रयोग गर्न सकिने र गारो भाषालाई गारो भाषा बोलिने स्थानमा सरकारी कामकाजी भाषाका रूपमा तोकिएको छ भनेर भनिएको छ। अब सकेँ सर, यो निष्कर्षको दुई तिनवटा कुरा मात्रै। यो निष्कर्ष वास्तवमा होइन, यो यसलाई टुङ्ग्याउने एउटा मेलो मात्रै हो हुन चाहिँ, किनभने यो निष्कर्ष दिने गरेको हाम्रो यो कार्यपत्र होइन, यो छलफलमा ल्याउने कुरा मात्रै हो वास्तवमा। तैपनि यो निष्कर्ष भनिएको छ।
नेपालका सन्दर्भमा अहिले हामी भाषा योजनाको महत्त्वपूर्ण चरणमा छौँ। समाज भाषा वैज्ञानिक स्थितिबारे अधिकतम जानकारी र विश्लेषण गर्न सके मात्र उपयुक्त किसिमको भाषा नीतिको निर्धारण गर्न सकिने हुन्छ। यसले यहाँ बोलिने भाषाहरूलाई सरकारी कामकाजमा कुन कुन तहमा र के के कार्य प्रदान गर्न सकिन्छ भन्ने विषय समेत निश्चित गर्न सकिन्छ। भाषा योजनामा समाज भाषा वैज्ञानिक स्थिति र यहाँको सामाजिक, आर्थिक र राजनीतिक प्रक्रियाहरूको संयोगबाट मात्रै नै प्रभावकारी भाषा नीति तय गर्न सकिन्छ। प्राप्त सूचना तथा तथ्याङ्कलाई आधार मान्दा मातृभाषालाई सरकारी कामकाजमा प्रयोगका सन्दर्भमा निम्न निष्कर्ष निकाल्न सकिन्छ। उल्लेख्य वक्ता भएका भाषालाई प्रदेशमा कामकाजी भाषा तोक्न सकिन्छ, जस्तै प्रदेश 2 मा मैथिली, प्रदेश 7 मा डोटेली, यो उदाहरण मात्रै हो। त्यसमा भोजपुरी भाषा र बज्जिका भाषाको स्वीकार्यताको स्थिति समेत हेर्नुपर्ने हुन्छ। संविधानमा तोकिएका भाषा बाहेकका भाषाहरूको पर्याप्त संरचनागत विकास भएपछि मात्र यी भाषाहरूको सरकारी कामकाजमा प्रयोग गर्ने गरी व्यवस्था गर्नुपर्छ। पर्याप्त विकास तथा मानकीकरण नभइकन भाषाहरूलाई सरकारी कामकाजमा प्रयोग गर्न सकिने स्थिति रहँदैन। डोटेली भाषाको हकमा यसका वक्ताहरूको उल्लेख्य उपस्थिति भए पनि त्यसको पर्याप्त विकास हुन नसकेकाले पहिले गर्नु आवश्यक देखिन्छ। भावनात्मक भन्दा पनि भाषाहरूको वस्तुगत र तथ्याङ्कमा आधारित सूचनाका आधारमा यस्ता भाषाहरूको कार्य तोकिनु पर्दछ। नेपालको भाषिक स्थितिको गहन विश्लेषण गर्दै सङ्घमा अवलम्बन गर्नुपर्ने भाषा नीतिका बारेमा भाषा ऐनको व्यवस्था गर्नुपर्दछ। सङ्घमा सङ्घीय भाषा ऐन तथा प्रदेशमा प्रादेशिक भाषा ऐनले भाषा प्रयोगका विविध पक्षका बारेमा व्यवस्था गर्नुपर्ने देखिन्छ। कुनै तहमा भाषालाई स्थान दिए पश्चात ती भाषा सम्बन्धी नीतिको कार्यान्वयन गर्नका लागि प्रशासनिक संरचनाको निर्माण गर्नुपर्दछ र यसका मूलतः राजनैतिक, शैक्षिक र प्रशासनिक गरी तीन पक्ष हुने गर्दछन्। भाषाका विविध पक्षको व्यवस्थापनका लागि यस्ता संस्थागत संरचनाले सामग्री निर्माण गरी एक भाषाबाट अर्को भाषामा अनुवादको व्यवस्था मिलाउने गर्दछन्। मातृभाषालाई सरकारी कामकाजमा प्रयोग गर्ने सन्दर्भमा भाषा नीति कार्यान्वयनमा आवश्यक पर्ने संरचनाका बारेमा समेत छलफल हुनु आवश्यक छ। यसैमा अन्तिममा मैले एउटा कुरा जोड्न खोजेँ। यहाँ एउटा बुँदा हामीले लेखेका रहेन रहेछौँ, छुटेको रहेछ, मलाई लागेको थियो। त्यो के भने कमसेकम देशभरिमा कुनै न कुनै एउटा स्थानीय निकायमा भए पनि, जतिसुकै अल्पसङ्ख्यक भाषा भए पनि, वक्ता सङ्ख्या थोरै भए पनि, कम्तीमा एउटा स्थानीय निकायमा एउटा भाषाले कम्तीमा एउटामा चाहिँ सरकारी कामकाजको रूपमा मान्यता दिने, त्यहाँ प्रयोग गर्ने, प्रोत्साहित गर्ने र त्यो भाषाको सम्मान गर्ने किसिमको व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
यो कार्यपत्रमा सजिलो छ मेरो काम। कार्यपत्र एकदम राम्रो छ, ठिक छ, यसै हुनुपर्छ भन्ने पनि सकियो। कार्यपत्र ठिक छैन, मलाई चित्त बुझेको छैन भन्दा पनि सकियो। तर जे भने पनि यो चाहिँ अब्जसे काम हो। अर्काले बनाएको घरलाई, घर त ठिकै हो तर त्यो अलिक बार्दोले मिलेन, घर त ठिकै हो त्यो छाना कसरी त्यस्तो हुन्छ भन्दा पनि हुन्छ, घर ठिकै छ जसै गर्नुहोस् भन्दा पनि हुन्छ। त्यस्तो काम यो टिप्पणी गर्ने चाहिँ। त्यसकारण हामी नेपालीहरू चाहिँ सामान्य रूपमा भन्दा इन जेनरल टिप्पणी गर्न माहिर छौँ, टिप्पणी गरिहाल्छौँ। कोही मान्छेले टिप्पणी गर्यो भने ए नाथे फुर्ती लाउँछ, हिजो अस्तिसम्म कट्टु नलाइकन हिँड्थ्यो, फुर्ती गर्छ उसको बाउ हाम्रोमा गोरु जोत्थ्यो, यस्तो टिप्पणी कि हाम्रो नेपालीहरूको। त्यस कारण मेरो टिप्पणी पनि झनै झनै त्यस्तै छ। तर डाक्टर ढकाल र डाक्टर खतिवडाको कार्यपत्र चाहिँ निकै गहन छ। यो अवस्थामा उहाँको अवस्थामा त्यो बेलामा म यति साह्रो लेख्न सक्दिनँ थिएँ, किनभने त्यतिसम्म पुस्तकहरू पर्याप्त थिएनन्, उपलब्ध थिएनन्। दोस्रो, अहिले जति चर्को स्वरले उहाँ एकाडेमीमा बोल्दै हुनुहुन्थ्यो त्यो बेलामा त्यसरी बोल्नु पनि पाइँदैन थियो। तेस्रो, आफ्नो मातृभाषा कसैले भने मान्छे खाने भाषा नबोल, ए गोरु खाने भाषा नबोल भनेर हप्काउँथे, हामी लुचुक्कै पर्थ्यौँ। भन्नु त नहुने हो, तर हामी पढ्दाखेरि भर्खर काठमाडौँ आउँदा के हुन्थ्यो भने भक्तपुरबाट आउने साथीहरूलाई काठमाडौँकाहरूले छ खोपे भन्थ्यो के, अनि भक्तपुर लुचुक्कै हुन्थे। अहिले चाहिँ त्यस्तो छैन, खोपेहरू अहिले चाहिँ ठाडो भएर बसेका छन्, काठमाडौँका भन्दा अगाडि छन् जस्तो लाग्छ है। त्यस कारणले हामी त्यस बेलामा चाहिँ उहाँहरू जस्तै डाक्टर ढकाल, डाक्टर खतिवडा जस्तै ठुलो स्वरले बोल्न सक्दैनथ्यौँ, तर यो अवस्था आयो, यो धन्य हो भन्नुपर्छ।
भाषा आयोगको गठनको कुरा गर्नुभयो, संविधानमा छ, भाषा आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँको अगाडि मैले के भनौँ? उहाँले हामी जस्तै बुढाखाडाहरूलाई जम्मा गरेर नवग्रह बनाएर राख्नु भएको थियो, कसैले नवरत्न पनि भन्थे, मलाई चाहिँ थाहा छैन। तर म उहाँलाई भन्थेँ, सर हाम्रो उखानमा एक्लो बृहस्पति झुट्टो भनेर भन्छ, तपाईँ एक्लो बृहस्पति हो भनेर भन्थे। अहिले त एक्लो हुनुहुन्न अरे, आज मात्रै थाहा पाएँ। गठन त भएको हो, भाषा आयोग त्यहाँ छ, सरकारले किन त्यहाँ आयोगको सदस्यहरू पठाउँदैन हामीलाई थाहा छैन, त्यो चाहिँ सरकारले जवाब दिने हो। अघि हाम्रो मन्त्रीजीले भाषाको बारेमा साह्रै राम्रो कुरा गर्नुभयो, भाषा विज्ञान पढ्नु भएको हो भएन महिला साथी होइन, इकोनोमिक्स पढायो भनेपछि इकोनोमिक्स पढेर त्यति राम्रो भाषा विज्ञान जान्नुहुन्छ भने त सरकारले त भाषाको बारेमा धेरै जानेको हुनुपर्ने। तर 2 वर्ष भइसक्दाखेरि पनि हाम्रो डाक्टर औस्ती अहिलेसम्म एक्लो हुनुहुन्थ्यो, यो के भएको हो? यो कहिले अरू सदस्य चाहिँ आउँछन् थाहा छैन। उहाँले त्यहाँका कर्मचारीहरूको मद्दतले काम गरिराख्नु भएको छ। तर अङ्ग्रेजीमा thank God भन्छ कि धन्य भाषा विषय चाहिँ यस्तो हो जसले जे गरे पनि हुन्छ। कर्मचारीले नै भाषा विज्ञानको क्षेत्रमा गएर काम गरे हुन्छ, कर्मचारीले फिल्ड वर्क गरे पनि हुन्छ, कर्मचारीले रिपोर्ट गरे पनि हुन्छ, त्यसमा तलमाथि हुँदैन। त्यो इन्जिनियरले बाटो नबनाइकन अरूले बनाउँदा नहुने जस्तो, डाक्टरले चिरफार नगरी गर्नुहुने जस्तो होइन। भाषा विज्ञान चाहिँ जसले जे गरे पनि हुन्छ। हाम्रो बेलामा अलेक्जान्डरको बारेमा जो जान्दछौ लेख भन्ने थियो कि प्रश्न, अलेक्जान्डरको बारेमा जान्दिनँ भन्दा पनि हुन्छ, अलेक्जान्डरको बारेमा धेरै जान्दछु भन्दा पनि हुन्छ। भाषा चाहिँ त्यस्तो हो के तपाईँले कसैलाई बाटोमा हिँड्नेलाई सोध्नुहोस्, उसको भाषाको बारेमा तपाईँको भाषामा केही न केही भनिहाल्छ। त्यस कारण भाषाको विषय चाहिँ यति सजिलो छ। धेरै भाषा विज्ञानका साथीहरूलाई म भन्छु, हाम्रो तथ्याङ्क विभागले 2068 सालमा 123 भाषा भनेको त्यो हामी सुगा रटाइ रटिरहेका छौँ के। म चाहिँ यसमा विमति राख्छु। त्यहाँका इन्युमरेटरले कसरी गणना गर्छन् त्यो हामीलाई थाहा भएकै कुरा हो। 123वटा भाषा हामी फट्टै लेखिदिन्छौँ, त्यो हो। भट्टचनले मिथ्याङ्क भन्छ, म चाहिँ बारम्बार भन्छु अलिकति मिथ्याङ्क अलिकति तथ्याङ्क चाहिँ हो, तर 123 भाषा चाहिँ होइन है, 123 भाषा हुँदै होइन। म चाहिँ भन्छु लगभग 100 भाषा हो, तर यसो भन्नु पनि मैले त्यो सर्वे गरेको पनि छैन, त्यस कारण 123 भाषा चाहिँ म भन्न रुचाउँदिनँ। सरकारी कामकाजको भाषा भने खुल्ला छोडिदियो, हामी दङ्ग पऱ्यौँ। तर त्यसको माथि चाहिँ के छ भने सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिएको हुनुपर्छ। त्यो भुजेलको भाषा, त्यो दनुवारको भाषा, त्यो राउटेको भाषा कहिले देवनागरी लिपिमा लेख्ने? किनभने त्यो नेपाली भाषा जस्तो सजिलो देवनागरी लिपिमा लेख्ने त होइन। सकिन्छ, सकिने हो, तर त्यसको लागि अभ्यास हुनुपर्छ। म चाहिँ फेरि प्रत्येक भाषाको प्रत्येक लिपि हुनुपर्छ भन्ने मान्छे होइन। सबै भाषाहरूलाई एउटै लिपिमा लेख्न सकिन्छ, तर त्यसमा चाहिँ केही विशेष चिन्हहरू जसलाई डाइक्रेटिक्स भन्छौँ, डाइक्रेटिक्सको प्रयोग गर्नुपर्छ। अब देवनागरीमा लिपि लेखिएकै भाषा चाहिँ सब कामकाजको भाषा हुनुपर्ने भएपछि त कि यो संविधानको यो धारा चाहिँ परिवर्तन हुनु पर्यो कि सबै भाषाहरूलाई चाहिँ देवनागरी लिपिमा लेखिनु पर्यो? दुईटै असम्भव। यो चाहिँ त्यो सारस र त्यो स्यालको कथामा नि त्यो सुरैमा झोल दिए जस्तो र थालमा चोक्टा दिए जस्तै हुन्छ कि, यो त्यस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ अलिकति काइते पारा हो कि जस्तो लाग्छ मलाई, यो भन्नुपर्दा मलाई दुःख लाग्छ। उहाँहरूले यो हाम्रो दक्षिण एसियाको सबै संविधानहरू केलाउनु भएको छ, खुसीको कुरा, खुसीको कुरा। अहिले त यसो गर्ने बित्तिकै खरर संसारभरिको आइहाल्छ कि, सजिलो छ। मेरो बेलामा चाहिँ सम्भव थिएन। यसमा चाहिँ उहाँहरूले भारतको बारेमा अलिक विस्तृत दिनुभएको हुन्थ्यो, किनभने भारतले जसरी भाषाको नीति अवलम्बन गरेको छ, हाम्रो हिसाबले चाहिँ, मेरो हिसाबले चाहिँ त्यो निकै राम्रो छ। त्यसमा भाषाशास्त्रीको संलग्नता पनि छ। हाम्रो जस्तो त्यो खरदार साहबहरूले, सुब्बा साहबहरूले, सेक्सन अफिसर, उपसचिवहरूले गरेको होइन। त्यहाँ चाहिँ भाषाशास्त्र पढेकै मान्छेहरूले गरेका छ र त्यो केन्द्रमा पनि प्रदेशहरूमा पनि त्यो भाषा सम्बन्धी तालिम दिने, भाषा सम्बन्धी नीति बनाउने स्पष्ट छ। उहाँहरूले भारतको अहिलेको जुन भाषा सम्बन्धी काम कारवाही भइराखेको छ, संविधान मात्रै होइन, संविधान मात्रै केलाएर पुग्दैन, त्यो चाहिँ अलिक विस्तृत भन्नुभएकोदेखि चाहिँ भए चाहिँ हाम्रोमा त्यो पनि लागू गर्न सकिन्थ्यो। धेरै कुरा गर्नुभयो।
अफ्रिकाको, अमेरिकाको कुरा गर्नुभयो, सिङ्गापुर चाहिँ किन छोड्नुभयो थाहा छैन मलाई। सिङ्गापुर हामी सबैलाई थाहा छ, त्यो चिनियाहरूको देश हो। सिङ्गापुर हामीलाई थाहा छ, त्यो मलेसियाबाट छुटेर आएको। सिङ्गापुर हामीलाई थाहा छ, तामिलनाडुबाट 700-800 वर्ष अगाडि पानी जहाज चढेर, डुङ्गा चढेर, पौडेर तामिलनाडुबाट गएको तामिल भाषा। तिनवटा मुख्य भाषा हुँदा हुँदै सबैलाई छाडेर अङ्ग्रेजी बनाइएको छ के। यो तिनवटाको टाउकै दुखाइ छैन। यो यस्तो पनि हुनसक्छ, तर त्यसको निम्ति के हुनुपर्छ थाहा छ? लिक्वाइनु नै हुनुपर्छ। र हाम्रो देशले चाहिँ लिक्वाइनु जन्माउने पर्खेर बस्ने के हो थाहा छैन मलाई। उहाँले चाहिँ त्यो कार्य दक्षता क्षमताको कुरा गर्नुभएको छ र कुनै कुनै ठाउँमा गएर स्ट्याटस प्लानिङ र कर्पस प्लानिङको कुरा गर्नुभएको छ। यो भाषा विज्ञान पढ्ने हामीलाई चाहिँ थाहा छ स्ट्याटस प्लानिङ र कर्पस प्लानिङ, तर त्यो सडकमा हिँड्नेलाई चाहिँ उसको भाषा विषयमा भन्यो भने स्ट्याटस प्लानिङ र कर्पस प्लानिङको बारेमा थाहा छैन। यसको बारेमा चाहिँ अलिक विस्तृत लेख्नु भएको भएदेखि चाहिँ सजिलो हुन्थ्यो जस्तो मलाई लाग्छ। क्यानाडाको कुरा उहाँहरूले होलसोलमा कुरा गर्नुभयो। क्यानाडाको लमसममा क्यानाडाको क्युबेक मात्रै हो जहाँ फ्रेन्चलाई मान्यता दिएको छ। फेरि यो पनि उहाँले छुटाउनु भयो, क्यानाडा यस्तो देश हो जहाँको कर्मचारीलाई, जहाँको मान्छेलाई, व्यक्तिलाई दुईटा भाषा जान्यो भने प्रमोसन दिइन्छ, प्रशंसा गरिन्छ। मानिलिउँ एउटा कर्मचारी छ, त्यो कर्मचारीले ऊ इङ्ग्लिस स्पिकर छ भने उसले फ्रेन्च सिक्यो भने उसको प्रमोसन हुन्छ, अतिरिक्त भत्ता पाउँछ, यसरी प्रोत्साहन दिएको छ। हाम्रो देशमा के अरे मेरो 5 जिल्लामा जाने सिडिओले लिम्बू भाषा जान्यो भने त्यसले के अङ्क पाउँछ, त्यसले के प्रमोसन हुन्छ? खोटाङमा जाने एलडिओले चामलिङ भाषा जान्यो भने उसको के प्रमोसन हुन्छ? सरकारले त्यसलाई के गरेको छ? यतातिर जानुपर्छ। सिक्ने मान्छेलाई के प्रोत्साहन दिनु पर्यो ताकि त्यो मान्छेले त्यहाँ गएर केही काम गर्दा त्यहाँको मान्छेको कुरा बुझ्नु पर्यो। यतिसम्म कि सेवारो भन्नु मात्रै जान्यो भने ठुलो कुरा हो। यतिसम्म कि गोड लगै छै श्रीरामजी की जय मात्रै भन्यो भने पनि, जो जो लप्पा मात्रै भन्यो भने राम्रो कुरा हुन्छ। यतातिर सरकारको प्रोत्साहन देखिँदैन। अर्थात् त्यहाँ जाने सरकारी कर्मचारी हाकिमहरूको भाषा र संस्कार संस्कृतिप्रतिको टलरेन्स चाहिँ चाहिन्छ। अहिले त त्यहाँ जाने सिडिओ साहब कसले गाई मारेर खाँदैछ, कसले के गर्दैछ, अनि त्यो गाई मारेको रिपोर्ट चाहिँ छ्यापछ्याप्ती आउँछ। त्यो सांस्कृतिक विभेदको कुरा हो के। अलिकति सहनशीलता, टलरेन्स र अलिकति ऊ चाहिँ हुनु पर्यो, त्यो चाहिँ बिल्कुल छैन। अब के गर्ने त भन्दाखेरि मैले त्यही भने, जुन सरकारी कर्मचारी जहाँ जान्छ त्यहाँको बारेमा केही ज्ञान हुनु पर्यो, भूगोलको ज्ञान हुनु पर्यो, भाषाको ज्ञान हुनु पर्यो, संस्कृति संस्कारको ज्ञान हुनु पर्यो, त्यो ठाउँको कमसेकम इतिहासको ज्ञान हुनु पर्यो, ताकि त्यहाँ गएर उसले केही गर्न सक्छ। यो कुरातिर यो आकर्षण बढाउनको लागि सरकारले केही गर्नुपर्छ जस्तो लाग्छ। तुरुन्तै नगरी नहुनेहरू चाहिँ तुरुन्तै अहिले चाहिँ इन्टरप्रेटरहरू, दोभाषीहरूको व्यवस्था गर्नु पर्यो। एउटा गाउँमा पटक्कै नपढेको, नेपाली नजान्नेले आफ्नो बकपत्र दिन्छ, न न्यायाधीशले बुझ्छ न न्यायाधीशको कुरा उसले बुझ्छ। यस्तोमा दोभाषी हुनुपर्छ। जस्तो कि हाम्रा नेपालीहरू चाहिँ धेरै ठाउँमा गएर अहिले त्यो इलिगली बसेका छन्, त्यस्तोहरूको लागि त ती देशहरूले दोभाषीको व्यवस्था गरेको छ। अङ्ग्रेजी जान्ने, जर्मन जान्ने, फ्रेन्च जान्ने अथवा अरू भाषा जान्ने दोभाषीहरूले राम्रो कमाइरहेको छ। हामीले दोभाषीको कुरै गरेको छैनौँ। हाम्रो दोभाषीहरू त त्यो सेतो छालाहरूलाई हिमालतिर लानेहरू मात्रै हो। अदालतमा दोभाषी हुनसक्छ, सरकारी कार्यालयमा दोभाषी हुनसक्छ। यस्तो कामहरू पनि गर्नु पर्यो। अब यसको लागि अघि नै मैले भने त्यस्ता कर्मचारीहरूको बढुवा हुनु पर्यो, प्रमोसन पाउनु पर्यो, ताकि उनीहरू त्यो भाषाप्रति आकर्षण हुन सक्छ। भारतकै हेर्ने हो भनेदेखि सेन्ट्रल के अरे केन्द्रीय भाषाको ऊ छ, के अरे सेन्ट्रल इन्स्टिट्युट। यादव सरले त्यो देखाउनु भयो, मेरो चाहिँ आँखा नदेख्ने हुनाले सेतो कागज मात्रै देखेँ, मैले केही देखिनँ, के लेखेको छ देखिनँ। अर्को कुरा म उता श्रोताहरूपट्टि भएको हुनाले उहाँले देखेको पनि थाहा छैन के देखाउनु भयो। अब म सकिहाल्छु, म के सकिहाल्छु भनेदेखि भारतकै मात्रै कुरा गर्छु। हुन त ठुलो मान्छेले जे गर्यो ठुलो गर्ने के गर्यो त्यो मात्रै हुने होइन कि शिक्षकहरूलाई सेकेन्ड ल्याङ्ग्वेजको 10 महिने ट्रेनिङ दिएर उनीहरूलाई प्रमोसन दिएर आसामको शिक्षकलाई तामिल भाषाको ट्रेनिङ दिन्छ र तामिल पढाउन सक्छ आसाममा। केरलाको शिक्षकलाई हिन्दी भाषा पढाएर हिन्दी पढाउन सक्छ, प्रमोसन हुन्छ, अङ्क हुन्छ। यस्तो किन नगर्ने? अनि अर्को चाहिँ म अन्त्यमा भनौँ, आफ्नो गोजीमा ढिकुटीमा के छ त्यो थाहा पाउनु पर्यो। त्यो थाहा पाएर मात्रै भोज भतेर गर्नु सक्नु पर्यो। म भोज भतेर गर्छु, ढिकुटीमा चाहिँ केही छैन, गोजीमा केही छैन भने त्यो भोज भतेर कुरै नगरेको हुन्छ। हाम्रो सरकारले, हाम्रो औकातले, हाम्रो ज्ञानले यति बेला सरकारी कामकाजको भाषा अरू हुनसक्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ कोही क्यातीको न्यानो भन्छ नि, हो त्यस्तो मात्रै हो। यसको लागि धेरै लामो योजना गर्नुपर्छ। त्यो योजना चाहिँ थाहा छैन, एकाडेमीले गर्ने हो कि भाषा आयोगले गर्ने हो कि केले गर्ने हो। अघि मलाई खुसी लाग्यो हाम्रो एकाडेमीको सदस्य सचिवजीले, डाक्टर साहब यो चामलिङ भाषा र उम्बुले भाषा के फरक छ, भाषै हो भनेर भन्नुभयो। मनमा नै के लाग्यो भने मुखमा त बिस्कुट थियो, मैले बोलिनँ, ठिक्कै मान्छेलाई सदस्य सचिव ल्याएछ जस्तो लाग्यो के, किनभने उहाँले त्यो उम्बुले भाषा र त्यो चामलिङ भाषामा के फरक छ भने म रिसर्च गराउनुहुन्छ के। तर मैले सुनेको भाषा आयोगले उम्बुले भाषाको अनुसन्धान गर्नलाई गाविसलाई दिएको थियो, के अरे गाउँपालिकालाई, त्यो चाहिँ रोक्यो अरे भन्दाखेरि त्यो राष्ट्रगानको रचयिताको भाषा चाहिँ किन रोक्यो भन्ने मलाई चाहिँ खुल्दुली लाग्यो है। अलिक उदार हुनु पर्यो बाबा, अलिक उदार हुनु पर्यो। लिटरा स्क्रिप्टलाई मात्रै हेर्नु परेन, लिटरा लगिस हेर्नु पर्यो। ऐनमा के लेखेको छ त्यो मात्रै हेर्नु भएन, के गर्दा उपयुक्त हुन्छ त्यो हेर्नु पर्यो। त्यस कारणले गोजीमा जे खजाना छ, ढिकुटीमा जे छ त्यो अनुसारको भोज भतेरको कुरा गरौँ। यहाँ चाहिँ त्यो क्यातीको न्यानो मात्रै कुरा नगरौँ। तर अन्त्यमा राम्रो कुरा गर्नुभयो हाम्रो प्रस्तोता डाक्टर साहबहरूले। यो हाम्रो छलफल चाहिँ, हाम्रो यो कार्यपत्र चाहिँ छोटो अवधिमा तयार भएको हो, यो चाहिँ यो निष्कर्ष होइन, यो छलफलको लागि मात्रै हामीले उ गरेको राम्रो कुरा। निष्कर्ष भएको भएदेखि त न लागू हुन्छ न लागू गरिन्छ, छलफल लागि त ठिकै हो। 365 दिनमा एक दिन, त्यो पनि 20 मिनट प्रस्तोताले, म बक्नेले 10 मिनट भन्दाखेरि 30-40 मिनटमा के पो होला र। अब के गरौँ, 365 दिनमा सातै प्रदेशहरूमा यो कुरा गरौँ, 10-10 दिन कुरा गरौँ, सरकारी कामकाजको भाषाको बारेमा, भाषा योजनाको बारेमा कुरा गरौँ। यो काठमाडौँमा बसेर सातै प्रदेशमा पुग्दैन होला, सातै प्रदेशमा यो चाहिँ जानु पर्यो। म अलिक अटेरी भएँ। यो शिक्षकहरूको यो उनै यही हो, के अरे दोष नै यही हो, बोल्ने बोल्ने बोल्ने। मान्छे चाहिँ म नवल किशोर, तर गाउँमा जाँदा चाहिँ नबोल किशोर भन्छ के। अब बोल्नुपर्ने मान्छेले नबोल भन्छ। अब अहिले उहाँले त्यो देखाउँदा देखाउँदै मैले बोले, यादव सरले के देखाउनु हुँदैछ म त्यतापट्टि हेरिनँ। धन्यवाद।